हेलो, गुड इभिनिङ तपाईँहरू सबैजनालाई। आज म तपाईँहरूलाई यी सबै क्वेसन्सहरूको आन्सर दिन गइरहेको छु, तर त्यसको अगाडि म तपाईँहरूलाई पाइल्स बिमारी हुँदा पाँचवटा चिज खानुपर्ने अनि पाँचवटा चिज खानु नहुने तपाईँहरूलाई भन्न गइरहेको छु है। सो फर्स्ट स्टार्ट गरौँ, के चिज तपाईँहरूले खानु हुँदैन है। यो भन्नु अगाडि म तपाईँलाई भनिहाल्छु है, मैले पनि छोडेको छु खाना है, तर हामी मान्छे हौँ, हामीलाई टेम्पटेड हुन्छ कोही बेला है। तर टेम्पटेसन भयो भने तपाईँहरूले एक पिस अथवा म्याक्सिमम् भनेको दुई पिस तपाईँले खान सक्नुहुन्छ है। त्यो के के हो भन्दाखेरि नम्बर 1, एक्सेस रेड मिट, रातो मासु तपाईँहरूले खानु हुँदैन। गोरुको मासु, सुँगुरको मासु, एभ्रिथिङ सबै जुन चाहिँ रातो मासुहरू छ यो चिजलाई तपाईँले अभोइड गर्नु पर्यो, किनभने यो चिजमा फाइबर हुँदैन। सो यसले तपाईँलाई कन्स्टिपेसन, तपाईँको टोयलेट टाइट हुन्छ। सो टोयलेट टाइट हुनुको मतलबै जुन चाहिँ तपाईँको टोयलेट आउने बाटो मूलधारबाट पानी आउँछ त्यहाँ क्र्याक हुने अथवा तपाईँको त्यहाँको नसोहरू चर्किन्छ, फुट्छ है। सो त्यहाँ ब्रेक भएर खुन जान्छ। सो नम्बर 1 चाहिँ रातो मासु खानु हुँदैन। सो मैले अघि भने हामीलाई मासुहरू खानु टेम्पटेसन हुन्छ, मलाई पनि अब हुन त म लाप्चेबाट जन्मेँ, मलाई पनि एकदम बेसी टेम्पटेसन हुन्छ, तर म जति सक्दो चाहिँ मेरो will power चाहिँ एकदमै स्ट्रङ छ। तर कोही कोही बेला अब जस्तै म पाहुनामा गएँ अरे होइन, सो एक दुईवटा पिस म्याक्सिमम् भनेको खान्छु, तर त्योसँग चाहिँ मैले खानै पर्ने चिज पनि खानुपर्छ है। सो पहिला त रातो मासु खानु हुँदैन है। दोस्रो चाहिँ सबै प्रोसेस चिजहरू है। सो प्रोसेस चिजमा तपाईँको के के आउँछ, बजारबाट अलरेडी रेडिमेड बनेको वाइट ब्रेडहरू, पास्ताहरू होइन। सो यो जुन चाहिँ मासुको जुन चाहिँ बनाउँछ सबै रेडिमेड चिजहरू तपाईँहरूले एकदमै कम खानु पर्यो है दोस्रो। तेस्रो चाहिँ रक्सी है, एल्कोहल, रक्सी खानु हुँदैन। रक्सीले के गर्छ भने तपाईँको टोयलेटलाई टाइट बनाइदिन्छ, कन्स्टिपेसन हुन्छ होइन। अन्त तपाईँको फेरि त्यहाँबाट मूलधारबाट चाहिँ खुन जाने सम्भावना हुन्छ है, तपाईँको हेमोरोइड्स चाहिँ झन् वर्स्ट हुन्छ पाइल्स चाहिँ है। अनि तेस्रो त भनिहालेँ मैले। चौथो चाहिँ जब तपाईँलाई टोयलेट आउँछ, टोयलेट बढाइ गर्छु भोलि गर्छु भनेर हुँदैन। टोयलेट जस्तो आउँछ तपाईँलाई जति सक्दो इमिडिएटली गर्नुहोस्, टोयलेटलाई पोस्टपोन नगर्नुहोस्, किनभने हाम्रो ठुलो आन्द्रामा चाहिँ पानी चुसिन्छ, ठुलो आन्द्राले चाहिँ वाटर अब्जर्प्सन गर्छ, फ्लुइड अब्जर्ब गर्छ। अनि तपाईँले जति टोयलेट आफ्नो ठुलो आन्द्रामा टोयलेट नगरी जति पोस्टपोन गर्छ तपाईँको टोयलेटलाई, पोस्टपोन भनेको होइन भरे गर्छु भोलि गर्छु भन्नु हुँदैन। बिहानै उठ्यो, पानी पियो, तातो पानी पियो, अलिक यस्तो यस्तो गर्नुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, टोयलेट आइहाल्छ है। जम्पिङ ज्याक गर्नुहोस्, तपाईँलाई जम्पिङ ज्याक थाहा छैन भने म तपाईँलाई एक दिन गरेर देखाउँछु है। सो यो जम्पिङ ज्याक गर्नु पऱ्यो, टोयलेट आइहाल्छ। अनि समयमै टोयलेट गर्नु पऱ्यो। अनि अन्तमा चाहिँ टु मच सल्ट, नुन बेसी खानु भएन, टु मच कफी, कफी पनि बेसी खानु भएन। सो सिम्पल छ एकदमै है। अब खानु नहुने चिज चाहिँ के के हो भने पहिलो चाहिँ सरी खानु हुने चिज चाहिँ पहिलो चाहिँ फाइबर रिच, मैले यहाँ जति नक्सा देखाइदिएको छु है, हरियो परियो तपाईँहरूले जति सक्दो बाख्रा जस्तै गोरु जस्तै घाँस खानुहोस् है, हरियो परियो जति पाउँछ सबै मुखमा हाल्नुहोस्, तर सेफ, राम्रो धोएर राम्रो उबालेर खानु पर्यो है। दोस्रो चाहिँ फ्रुट्समा, मेरो आफ्नै पर्सनल एक्सपिरियन्समा चाहिँ एप्पल चाहिँ मैले एकदमै फ्रुटफुल पाएको छु। एप्पल है, मेवा, म तपाईँलाई मेवा देखाउँछु। सो मेवा है, यो मेवा चाहिँ जहिले पनि मेरोमा स्टकमा जहिले पनि हुन्छ, मेवा चाहिँ खानै पर्छ, धेरै राम्रो है। अनि नस्पति, नस्पतिको सिजन आउनु आँट्यो, गाउँघरमा पुरा नस्पति छ अहिले है, नस्पति खानुहोस् दिनमा एउटा है। त्यसपछि अर्को चाहिँ दुधको बदली कर्ड खानुहोस्, दुधको बदली दही खानुहोस्। दहीले चाहिँ के हुन्छ भने दहीमा ल्याक्टोब्यासिलस हुन्छ है, अनि यसले चाहिँ एकदमै दही चाहिँ हाम्रो पेटको लागि चाहिँ, हाम्रो आन्द्राको लागि चाहिँ एकदमै स्मुथ हो, सफ्ट हो, अनि यसले टोयलेट पनि राम्रो हुन्छ है। सो दुधभन्दा पनि दामी हो है। सो दुधको बदली तपाईँहरूले दही खानुहोस् है। त्यसपछि चाहिँ होल ग्रेन, मैले यहाँ देखाइदिएको छु, होल ग्रेन जति चिज चाहिँ डल्लै डल्लै है, पिचेको भन्दा है धेरै हुन्छ नि, जस्तै ओट्स पनि डल्लै जुन चाहिँ होल ग्रेन आउँछ है, फुल कम्प्लिट आउँछ, त्यो तपाईँहरूले खानुभयो भने एकदमै राम्रो हुन्छ है। अनि तपाईँहरूलाई यदि पाइल्स छ भने आफ्नो वेटलाई एकदमै तपाईँले आफ्नो वेटलाई ठिक राख्नु एकदमै इम्पोर्टेन्ट छ है। अब त्योपछि म तपाईँहरूको यहाँ क्वेसन्सहरूको आन्सर गर्दैछु है। सो पहिलो क्वेसन छ सुबानी आदु बर्दवाकोबाट, "Thank you so much, ma'am, and how much long have to do? Please share also this." तपाईँले भनिरहनु भएको छ कि यो सिट्स बाथ अस्ति मैले जुन चाहिँ पानीमा बस्नु सिकाएको थियो, त्यो चाहिँ कहिलेसम्म गर्नुपर्छ भनेर तपाईँले मलाई सोधिरहनु भएको छ है। सो मलाई थाहा छ, मलाई लकडाउनको समयमा 2019मा पहिलोपल्ट भएको थियो। अनि मैले डक्टर सक्टर देखाएँ होइन, डक्टरलाई देखाएँ, तर मेरो त्यस्तो क्रिम जुन चाहिँ एलोपेथिकको क्रिमले त्यस्तो मलाई इफेक्टिभ भएन है। यो भन्नु साथै मैले त्यो हुँदैन, तपाईँले ट्राई नगर्नुहोस्, डक्टर नदेखाउनुहोस् भनेको भन्दा होइन है, तपाईँले डक्टर देखाउनुपर्छ, डायग्नोसिस गर्नुपर्छ है। सो तपाईँले डायग्नोसिस गरेर यो सिट्स बाथ गर्नु सक्नुहुन्छ है। सो मैले चाहिँ 3 महिना रेगुलर गरेको थिएँ, बिहान बेलुका बिहान बेलुका रेगुलर। सो म चाहिँ के भन्छु भने दबाई पनि एउटा दबाई खान थालेपछि होइन, जस्तै मानौँ कुनै दबाई तपाईँले सुरु गरेपछि होइन, कति लामो लामो खानुपर्छ, प्रेसरको दबाई लाइफ लङ खानुपर्छ होइन, डायबिटिजको दबाई लाइफ लङ खानुपर्छ। सो it's okay है। यदि तपाईँलाई बिहान बेलुका के जाँदछ, बेसी खर्च पनि त छैन, पानी उमालेर पानी नुन हालेर अलिकति हर्दी हालेर बस्नु त हो होइन। सो जतिन्जेलसम्म तपाईँ कन्फिडेन्ट हुँदैन, जाति हुँदैन, टोइलेट गर्दै पछि बस्नुहोस् भनेर म तपाईँहरूलाई सजेसन गर्न चाहन्छु। म आफै 3 महिना बसेको। अनि कोही कोही बेला अब मलाई अलिकति टेम्पटेसन भयो होइन, यस्तो मिठो मासु पकाइरहेको देख्यो भने त मलाई टेम्पटेसन हुन्छ, त्यति बेला अब म खाइदिन्छु होइन। सो अन्त त्यति बेला चाहिँ फेरि मैले बसिहाल्नुपर्छ होइन, फेरि मेरो लाइक रिल्याप्स हुने चान्सेस हुन्छ है। सो त्यो हो। अनि अब अर्को क्वेसन्स चाहिँ छ सुबानी गुरुङकोबाट है। क्वेसन्स चाहिँ छ, पाइल्स मासु पलाएको पनि यसो गर्दा जाति हुन्छ भनेर भन्नुभएको छ है। यो जो मासु पलाइसकेको छ, यो चाहिँ एकदमै लामो भएको, एकदमै छिपिसकेको, मेच्योर भइसकेको हो तपाईँको बिमार है, क्रोनिक भइसकेको हो। सो म के भन्न चाहन्छु भने डेफिनेटली रिलिफ पाउनुहुन्छ। अनि अब हाम्रो समय लामो समयसम्म तपाईँलाई पाइल्स भइसक्यो भने चाहिँ जति सक्दो तपाईँले मेन्टेन गर्नु चाहिँ ट्राई गर्नुहोस् आफ्नो खानामा। अनि डेफिनेटली जुन चाहिँ यो मैले अस्ति पानीमा बस्नु सिकाएँ, त्यसले पनि रिलिफ चाहिँ हुन्छ, एकदमै तपाईँलाई राम्रो फिल हुन्छ। अनि घरिघरि फेरि हुनदेखि तपाईँ बाँच्नुहुन्छ है। तेस्रो क्वेसन छ टेकमान सुनारकोबाट, कति समय लाग्ला ठिक हुनु भनेर भन्नुभएको छ है। सो म एक्ज्याक्ट यति समय लाग्छ भन्नु सक्दिनँ, किनभने तपाईँको घाउ कति पुरानो हो, कति नयाँ हो होइन, तपाईँको शरीरले त्यसलाई कसरी रियाक्ट गर्छ, त्यो सबैमा एकदमै डिपेन्ड हुन्छ है। सो मेरो एक्सपिरियन्समा चाहिँ यदि नयाँ छ भने चाहिँ 3-4 महिना कन्टिन्यू एकदमै अल्छी नगरी गऱ्यो भने चाहिँ नयाँ नयाँमा चाहिँ एकदमै राम्रो हिलिङ हुन्छ है। अर्को चाहिँ क्वेसन छ मनु बस्नेत सिग्देलकोबाट, हाम्रो 5 सालको बेबीलाई गर्नु सक्छौँ भन्नुभएको छ है। डेफिनेटली तपाईँले 5 सालको नानीलाई गर्नु सक्नुहुन्छ, तर तपाईँले याद गर्नुहोस् कि पानी ठिकैको तातो छ, तपाईँको यो जुन चाहिँ यो हातको यो छ त्यसलाई डुबाएर हेर्नुहोस्, ठिक्कै तातो हुनु पर्यो। अनि तपाईँले यो कान्छी औँलालाई यसो डुबाएर चेक गर्दा पनि हुन्छ। सो नानीको जुन चाहिँ बटक चाहिँ नपिल्सोस् है, तपाईँले गर्नु सक्नुहुन्छ, जतिको उमेरलाई पनि गर्नु सक्नुहुन्छ। यस, 5 सालको नानीले बस्नु सक्छ, यदि नानी क्राङ्की छैन, नानीले बस्नु सक्छ भने चाहिँ बसाउनुहोस् है। अर्को क्वेसन छ राईको छोरोबाट, फिस्टुलामा गर्दा हुन्छ होला? Yes, definitely. So यो एउटै ग्रुप अफ बिमार हो यिनीहरू है। सो फिस्टुलामा गर्दा पनि धेरै रिलिफ हुन्छ है। सो गर्नु भनेर म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु। अब अर्पणा दर्जी उहाँकोबाट एकदमै इम्पोर्टेन्ट क्वेसन छ, त्यो चाहिँ के हो भने ब्लड आयो भने के गर्नु भन्नुहुँदैछ उहाँले है। कुनै पनि चिज जब हामीलाई काट्छ, कुनै पनि चिजले हाम्रो जिउमा कट हुन्छ, ब्लिडिङ टाइम भन्छौँ हामी है, खुन जानु 2 टु 3 मिनट खुन जान्छ, त्यसपछि आफै खुन बन्द हुन्छ है। तपाईँले याद गर्नुभएको होला। यो चाहिँ किन हो भनेदेखि चाहिँ हाम्रो प्लेटलेट्सले गर्दाखेरि, हाम्रो वाइट ब्लड सेल, सेतो खुन, हुन त तपाईँले देख्नु हुँदैन होइन सेतो खुन त, तर हाम्रो शरीरभित्र हुन्छ। त्यसले चाहिँ हाम्रो क्लट गर्नुको लागि, हाम्रो खुनलाई बन्द गर्नुको लागि हेल्प गर्छ है। सो यदि तपाईँहरूलाई टोइलेट गरिसक्यो, टोइलेट गरिसकेपछि इमिडिएटली खुन जाँदैछ भने तपाईँहरूले 2 मिनट जस्तो बस्नु सक्नुहुन्छ खुन जाँदै गर्दा, तर टाइम हेर्नुहोस्। तर 2 मिनट बसेर पनि अझै कन्टिन्युसली जाँदैछ भने एकछिन उभिनुहोस्, है। त्यसपछि फेरि बस्नुहोस्। फेरि कन्टिन्यू जाँदैछ भने चाहिँ तपाईँहरूले कन्टिन्यू नगर्नुहोस्, किनभने तपाईँलाई रिङ्गटा चल्नु सक्छ, तपाईँको हेमोग्लोबिन है एनिमिक हुनसक्छ तपाईँहरू है। सो त्यसमा चाहिँ सर्जरीको, अपरेसनको अप्सन्सहरू छ, तपाईँले डेफिनेटली डक्टरमा भिजिट गर्नुहोस् है। सो यति भयो मेरो तपाईँहरूको क्वेसन्सलाई मैले आन्सर गरेको। I hope तपाईँहरूलाई फ्रुटफुल हुन्छ होला है। अनि यस, म तपाईँहरूलाई अझै धेरै यसबारे म बिस्तार बिस्तार सुझाव अथवा सल्लाह दिँदै जानेछु। So with this, I hope म तपाईँको क्वेसन्सहरूलाई राम्ररी आन्सर गरेँ होला। I hope to see you in my next video. Bye, take care.